किताबलाई केलाउने र दोष देखाउनेहरू चाहिँ उनीहरूको पाप कहिले क्षमा भएको हुँदैन। संसार तपाईँलाई दोष लाउनु बसेको हुन्छ, तपाईँको कामलाई भत्काउन, तपाईँको योजना विफल तुल्याउन, तपाईँको पछि लाग्न संसार तपाईँको पछि कुदिरहेको छ। यदि तपाईँलाई कसैले दोष लाउँछ भने नि तपाईँ क्षमा पाउने व्यक्ति हो, तर दोष लाउने मान्छे चाहिँ क्षमा पाउँदैन है, त्यो चाहिँ दण्डको भागीदार हुन्छ। जसले खेद्छ नि तिनीहरू चाहिँ हारेको। अब त्यो झुसीले मरेन भने त नि पुतली हुन्छ नि त, त्यो फेरि झुसीले मरेर बिग्रियो भने चाहिँ फेरि पुतली हुँदैन, त्यो धोक्रे हुन्छ नि, कति धोक्रे हुन्छ होइन। त्यस कारणले गर्दाखेरि कतिले कति हुन्छ नि मण्डलीहरू फेरि धोक्रे भएर औँला लेख्नुभयो, तिमीहरू जो पाप रहेछ त्यसले स्त्रीलाई पहिले ढुङ्गा हानोस्, मुखले बोली पठाउनु भयो। 8 पदमा फेरि उहाँले भुइँमा औँला लेख्नु भएको छ, अनि फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो। That means यीशुले दुईपल्ट लेखेको छ, एकपल्ट बोलेको छ। That means तीनपल्ट करेक्ट गरेको छ उहाँले, एकपल्ट बोलेर दुईपल्ट लेखेर। हालेलुया। तपाईँ र मेरो न्याय गर्नुको लागि नि प्रभु यीशु मसीह उभिनुहुन्छ क्या। तपाईँलाई दोष लाउने थुप्रै होला, तँ यस्तो छस्, तँ उस्तो छस्, तँ ह्यान, तँ त्यान भन्ने थुप्रो होला। तर त्यो याद गर्नुहोस्, जसले तपाईँलाई दोष लाउँछ त्यो चाहिँ मान्छे शास्त्री र फारसी हो। चाहे जोसुकै होस्, चाहे तपाईँले पनि कसैलाई दोष लाउँदैछौ भने तपाईँ शास्त्री हो, तपाईँ प्रभुको पट्टि छैन, तपाईँ व्यवस्थापट्टि छ। दोष लाउनेहरू चाहिँ व्यवस्थामा बसेको हुँदो रहेछ। यो घटनाले चाहिँ हामीलाई यो कुरो सिकाउँदैछ, जसले दोष देखाउँछ त्यो चाहिँ व्यवस्थामा छ, अनुग्रहभित्र छैन। अनुग्रहमा हुनेहरूले चाहिँ नि एउटाले अर्कोलाई क्षमा गरेको हुन्छ। अनुग्रहदेखि उता व्यवस्थामा बस्नेहरू चाहिँ क्षमा गर्दैन, उनीहरू चाहिँ व्यवस्थामा बसेको हुन्छ। किनभने एउटा स्त्रीलाई ल्याएर एउटा बिचमा खडा गरेर उसलाई कपडा खोलेर उभिनु भन्दाखेरि पनि उनीहरूको बोलीले उनीहरूलाई नाङ्गो पारिसकेको थियो, वचनले नाङ्गो पारिसकेको थियो। शास्त्र फारसीले यति घिनलाग्दो भनिसकेको थियो यीशुको अगाडिपट्टि, यसले त व्यभिचार गर्दा गर्दै पक्राउ परेको छ, तपाईँ के भन्नुहुन्छ? बडो दामी कुरा, मलाई मन परेको, मलाई घरमा गएको कुरा चाहिँ नि येशूले भुइँमा कोरेर भन्नुभयो, जो पाप रहित छ त्यसले यसलाई ढुङ्गाले हिर्काओस्। जो पाप रहित छ, तिमीहरू जो पाप रहित छ त्यसले यस स्त्रीलाई पहिले ढुङ्गा हानोस् भनेको छैन व्यवस्थाले ढुङ्गाले हान्नुपर्छ भनेर हान। तर जो पाप गरेको छैनौ तिमीहरू, जो दोषी छैनौ, जसको जीवनमा दागै छैन, जसको जीवनमा दोष नै छैन, त्यसले पहिला ढुङ्गाले हिर्का। हिर्का यहाँनिर कसले हिर्काउँछ सिर्का? सँगै यीशुले सोच्यो होला त्यसलाई चाहिँ म पनि गुरु भन्छु भन्ने सोच्नु हुन्छ नि एउटा। ऊ त अब पाप रहित मान्छे हो नि त, किन यीशु त पाप बोक्नु आएको हो नि त, यीशु त पापीहरूको पाप बोक्नु आएको। अब यीशु पाप बोक्नु आएको भनेपछि त जो पाप रहित छ पृथ्वीमा, पिताले यसरी भनेको छ, पृथ्वी पापमा धलमल भएको छ, जाऊ पुत्र तिनीहरूको लागि तिमीले आफ्नो ज्यान बलिदान गरेर आऊ, तिम्रो रगतले मात्रै मान्छेको पापलाई क्षमा हुन्छ भनेर बताएको ठाउँमा चाहिँ पुत्र यीशु मसीह आएको छ। पिताको वचनमा भनेको छ सबैजना पापी छन्, संसारमा कोही पनि पापदेखि बाहिर छैन, सबैजना पापमा छ। पृथ्वी प्राकृतिक डमाडोल पापले भरेको छ। त्यो पृथ्वीलाई धुनुको लागि चाहिँ बलिदान, क्रुसको बलिदानको रगतले मात्रै पाप क्षमा गर्छ भनेर पुत्र आएको हो नि त। अब पुत्रको अगाडिपट्टि दोष लगाउने मान्छे चाहिँ को होला? यीशुको अगाडिपट्टि व्यवस्था खोलेर बताउने, व्यवस्था खोलेर बताउने, यीशुको अगाडिपट्टि आएर भन्दैछ व्यवस्थामा त लेखिएको छ, जसले चाहिँ व्यवस्था पठायो उसलाई नै देखाउँदैछ कि लेखिएको छ, पक्राउ परेको व्यभिचार पक्राउ परेको मान्छेलाई ढुङ्गाले हिर्काउनु भनेर। तपाईँ के भन्नुहुन्छ? उनीहरूले सोच्यो होला कि यीशुले यसलाई बचाउँछन् कि यीशुले यसलाई मार्नु भन्छ। तर मजाको कुरा यीशुले भन्नुभयो, पाप रहित जो छ पहिला त्यसले ढुङ्गाले हिर्काओस्। 9 पदमा, तर जब तिनीहरूले यो सुने तब ठुलादेखि सुरु गरी सानोसम्म एकाएक गरेर गए। किसीको बापको दम नहीं भनेछ यहाँ। यीशुको वचनलाई ढेकाल्नु र यीशुको वचनलाई टार्नु कसैको दम थिएन यहाँनिर, किनभने सबै त पापी थिए। पर्दाको पछि सब पाप काम करता है, पर्दाको अगाडि पो हैन राम्रो भएर राम्री भएर हिँडिरहेको हुन्छ। पर्दापछि त सबै पापी छ नि हौ, दोष लाउने नि पापी छ, दोषी हुने नि पापी छ, सबै पापमा छ। हाम्रो एउटा पास्टरले भन्थ्यो, दुधले नुहाएको कोही पनि छैन भन्थ्यो क्या। त्यसैले वचनले नुहाउँदा त नुहाइसकेको हुँदैन मान्छे, पापमै परिरहेको हुन्छ त। वचनले नुहाइसक्दा त। यस कारणले गर्दाखेरि बडा मन परेको मलाई कुरो क्या, सबै एकाएक गरेर सानो ठुलो सबै भनेपछि कति मान्छे आएको रहेछ त्यो स्त्रीलाई हिर्काउनु लाग्यो, त्यो स्त्रीलाई मार्नु लाग्यो। सबै एकाएक गरेर चाहिँ गए र येशू त्यस स्त्रीसँग एक्लै छोडिनु भयो। अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिरहे, त्यो स्त्री चाहिँ उहाँको अघि उभिरहे। 10 पदमा येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? यीशु त घोप्टेको रहेछ त, घोप्टिरहेको छ, यीशुले देखेन क्या, कहाँ गएको उनीहरू त। यीशुले चाहिँ के सोच्यो भने कहीँ हानि भएको छ कि, किनभने मान्छे पापी मात्रै होइन नि त, मान्छे चाहिँ मूर्ख पनि छ नि त, फेरि हानि भएको छ कि कतै त, है मैले त पाप गर्छु मै हान्छु पहिला, हानि भएको छ भने चाहिँ यीशु चाहिँ निहुरिरहेको थियो क्या, लेख्दै थियो, निहुरेर घोप्टिरहेको थियो। जब शिर ठाडो पारेर यीशुले त्यो स्त्री हेर्दाखेरि त कोही पनि छैन मान्छे, सबै गयो। एउटै शब्दमा यीशुले सबै मान्छेलाई खेदी पठाएछ, सब मान्छे भाग्यो। उनीहरूको हातमा भएको मुङ्ग्रो, उनीहरूको हातमा भएको ढुङ्गा सबै भुइँमा खसेर फ्याँकेको छ। पुरा ढुङ्गा र के अरे दाउराहरू भुइँमा, लौरोहरू चाहिँ भुइँमा फ्याँकिरहेको छ। त्यो केटी थरथर काम्दै बिचमा उभिरहेको छ। त्यति बेला यीशुले सोधेको छ, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएनन्? कसैले तिमीलाई झुन्डाएन, हिर्काएन? ढुङ्गाले तिमीलाई हिर्काएन? त्यसले भने, प्रभु कसैले दिएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। यहाँ मिठो कुरा चाहिँ के लेखेको छ भने नि, यो स्त्रीले चाहिँ माफै नमागिकन यीशुले क्षमा दिनुभयो क्या। किनभने उसको कर्तु, उसको कला दुनियाँले देखाइदियो नि त, यो चाहिँ पापी छ भनेर। अनि त्यो स्त्री डरले उभिएको थियो। त्यो स्त्रीले सोच्यो, यीशु बाहेक कसैले पनि ढुङ्गाले हिर्काउँदैन मलाई। किन जुन शब्द यीशुले बोलेको थियो नि, त्यो शब्द त्यो स्त्रीले चाहिँ बुझ्यो क्या, मलाई ढुङ्गाले हान्ने चाहिँ एउटै व्यक्ति छ, त्यो चाहिँ यीशु मात्रै। तर स्त्रीले ढुङ्गा, के यीशुले ढुङ्गा हिर्काउन सक्दैन, किन येशू व्यवस्थामा थिएन। येशू व्यवस्था पुरा गर्नुभयो अनि अनुग्रह दिन आउनुभएका। यीशु त अनुग्रहले भरेका प्रभु हुनुहुन्छ, उहाँ त क्षमा गर्ने प्रभु हुनुहुन्छ। क्रुसको क्षमा त उहाँको त अन्तिम क्षमा, तर पहिलेदेखि उहाँले क्षमा गर्दै आएको। उहाँले पहिलेदेखि उहाँको स्वर्गीय राज्यको प्रचार गर्दाखेरि मानिसलाई क्षमा गरिरहेका, रोगहरू निको पारिरहेका यीशुको कामै त्यही थिए। अब यहाँनिर आएर येशूले भन्ने, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ फेरि पाप नगर। यो भिडमा सबै पापी नै भएर फर्क्यो कि त्यही स्त्री मात्रै क्षमा पाएर यीशुको पछि लागेको छ। अब एउटा कुरो याद गर्नुहोस्, यदि तपाईँलाई कसैले दोष लाउँछ भने नि तपाईँ क्षमा पाउने व्यक्ति हो, तर दोष लाउने मान्छे चाहिँ क्षमा पाउँदैन है, त्यो चाहिँ दण्डको भागीदार हुन्छ। यहाँ लेखेको छ, व्यवस्थाको किताबलाई केलाउने र दोष देखाउनेहरू चाहिँ उनीहरूको पाप कहिले क्षमा भएको हुँदैन, क्षमा भएको हुँदैन है। यहाँ दामी कुरा लेखेको छ, तिनीहरू सबै गयो नि त, ए हामी पनि पापी रहेछौँ भनेर उनीहरूले पनि घुँडा टेकेर प्रभु हामीलाई क्षमा गर्नुहोस्, हामी पनि पापी रहेछौँ भन्यो भने तिनीहरू पनि पाप क्षमा हुने थियो त्यति बेला। किनभने पाप क्षमा गर्ने नै मूल स्रोत त्यहाँ उभिरहेको थियो नि त, ती बसिरहेको थियो नि त, उहाँ यीशु हुनुहुन्थ्यो। तर उनीहरूले आफैलाई धर्मी ठहराए, मतलब अन्यल परे क्या, उनीहरू आफ्नो घरतर्फ लागे, क्षमा मागेन। तर त्यो स्त्रीले चाहिँ क्षमा पाएको छ। यस कारणले गर्दा आज म तपाईँलाई कुरा बताउन चाहन्छु, यो संसार दोष लाउनुलाई बसिरहेको छ। यो संसार तपाईँलाई दोष लाउनु बसेको छ। तपाईँको कामलाई भत्काउन, तपाईँको योजना विफल तुल्याउन, तपाईँको पछि लाग्न संसार तपाईँको पछि कुदिरहेको छ। दोष लाउनु र खेद्नु यस्तो खालको चिज अरे कि यो एउटा स्पिरिट हो। कुकुरले कुकुरको नि एउटा एरिया हुन्छ अरे भुक्ने ठाउँ क्या, भुक्दै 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 त्यसको एरियासम्म जान्छ अरे, त्यहाँबाट त फर्किन्छ अरे फनक्कै। तर यो दोष लाउने मान्छेले तपाईँलाई भुक्नु छोड्दैन अरे, भुकेको भुके गरिरहेको हुन्छ अरे। यस कारणले गर्दाखेरि तपाईँ चाहिँ प्रभुमा प्लाट्टै लुक्नुपर्छ। तपाईँ ख्रीष्ट येशूभित्र तपाईँ सत्य पस्नुपर्छ। यो संसारमा व्यभिचार स्त्री त व्यभिचारको पापबाट क्षमा भयो कि व्यभिचारको दोष लाउने मान्छे चाहिँ दोषी भएर गएको छ यिनीहरू। व्यभिचारको दोष लाउनेहरू चाहिँ उनीहरू आफै दोषी भएर बसे, तर दोषी लगाएको व्यक्तिलाई चाहिँ यीशुले क्षमा गरिसकेको छ। र आजको दिनमा म तपाईँलाई कुरा बताउन चाहन्छु, कसैको आलोचना पनि नगर, तिम्रो पनि आलोचना पक्का यीशु बोकेको छौ भने नि अर्का कुरा नगर्नु पनि। यहाँ यीशु कोल्टे छ, लुकेको छ भने चाहिँ गर्दा हुन्छ, त्यो तपाईँको व्यवहारै त्यो हो नि त। तर यीशु भित्र छ भने त परमेश्वरले सुधारेको हुन्छ नि हामीलाई, कसैको कुरै गर्नु दिँदैन। यस कारणले गर्दा पिता घरको मण्डलीमा पसिआएको वचन सुन्ने प्रिय मित्र, म यो कुरा बताउन चाहन्छु, हामी ख्रिस्टका हौँ। दोस्रो कोरिन्थी 5:17 भन्छ, यदि कोही मसीह में है तो नयाँ सृष्टि है। अब नयाँ सृष्टि भन्दाखेरि मलाई त्यो कुरा मनपर्छ, जहिले म भन्ने गर्छु। नयाँ सृष्टि भन्दाखेरि झुसीले र पुतलीको कुरा हामी याद गर्छौँ। जब झुसीले मान्छेले झुसीलाई मार्छ नि, झुसीले मार्यो भने त नि पुतली मर्छ नि, किन पुतलीको सृष्टि नै झुसेलीबाट हो, झुसेलीको सृष्टि नै पुतलीबाट। अब त्यो झुसीले मरेन भने त नि पुतली हुन्छ नि त। फेरि झुसीले मरेर बिग्रियो भने चाहिँ फेरि पुतली हुँदैन, त्यो धोक्रे हुन्छ नि, कति धोक्रे हुन्छ होइन। त्यस कारणले गर्दाखेरि कति हुन्छ नि मण्डलीमा फेरि धोक्रे भएर बसेको, बिजाउने चित्तै नबुझ्ने मान्छेहरू हुन्छ कति धोक्रे जस्तो, उनीहरूदेखि फेरि अलग्गै बस्नुपर्छ। धोक्रेलाई कसैले छुन्छ? हातले छुन्छ? छुँदैन, धोक्रेलाई छुँदै खोज्दैन। यस कारणले गर्दा आज तपाईँलाई कुरो बताउन चाहन्छु, हामी नयाँ सृष्टि हौँ। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। पुरानो कुरा बितिसक्यो, पुरानो कुरामा हाम्रो आलोचना गर्ने थियो होला, पुरानो कुरामा हामी दोष लाउने थियौँ होला, पुरानो कुरामा हाम्रो थुप्रै कुराहरू थियो होला, एक अर्कालाई दोष लगाउने, घृणा गर्ने, पाप गर्ने, व्यभिचार गर्ने, यावत थोक गर्ने पुरानो कुरामा थियो होला। तर अब ख्रिस्टमा छ भने चाहिँ तिमी नयाँ हो। ख्रिस्टमा हुनेहरू चाहिँ नयाँ हुनुपर्छ। अनि नयाँ हुनेहरू चाहिँ नि आत्मामा हिँड्नु सिक्नुपर्छ है। शरीरमा होइन, आत्मामा हिँड्नु सिक्नुपर्छ। प्रभुको योजनाभित्र, प्रभुको कुराभित्र, प्रभुको महिमाभित्र हिँड्नु खोज्नु सक्नुपर्छ। हालेलुया। एउटा मान्छे त्यो ड्राइभर गर्दै थियो, गाडी कुदाउँदै थियो, भयङ्कर प्रचार गर्ने मान्छे, तर उसले गाडी कुदाइरहेको। अनि मैले भने, गाडी रोक्यो उसको ट्रक रोकेपछि मैले उसलाई उतारेँ तल। ऊ भयङ्कर प्रभुको सेवा गर्ने मान्छे। हामीले वचन डल्लै पढाउँदाखेरि पनि प्रचार गर्दा मान्छे फर्किँदैन, तर त्यो मान्छेले गएर सङ्गतिमा आउनु ल फल्ना दिन भनेपछि नि उसलाई प्रचार गर्नु पर्दैन, कुरु कुरु आइपुग्ने हो। उसको त्यस्तो खालको गिफ्ट भएको मान्छे, तर बिचरा ड्राइभर हो। अनि मैले उसलाई भने, उत्र तिमी सेवकाईमा जानुपर्छ। उसलाई मैले हाम्रो सेवकाईभित्र हालेँ, सेवकाई गर्नु दिएँ। सेवकाई गर्दै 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 उसले ठुलो मण्डली बनायो। छोरा बिग्रे, फेरि छोरा प्लाट्टै बिग्रियो। फेरि मलाई भने, तेरो भाइको लागि प्रार्थना गर्थेँ। एकैताल प्रार्थना गरे, त्यो प्रार्थनाले त्यो केटा त्यहाँ बस्नै सकेन रहेछ क्या, उडेर घर आइपुग्यो। जस्तो घर आयो, बाउचेले राति राखेर पुरा काउन्सिलिङ गरेछ, साथी जस्तो गरेर काउन्सिलिङ गरेपछि भोलिपल्टदेखि त्यो केटा सेवकाको क्षेत्रमा उत्रिन्छु भनेको, तर कहाँ जाने? मसँग ठोकियो, फेरि मसँग भेटघाट भयो। मसँग भेटघाट गरेपछि त्यो व्यक्ति सेवकाईको क्षेत्रमा आज हिजो जस्तै एपोस्टल अभिषेक भयो। भाइ रोशन क्या केटा, अघि मैले उसको भिडियो हेर्दै थिएँ, लाइभ शिलोङ मेघालय इङ्ग्लिस टु त्यहाँको मेघालय भाषामा इन्टरप्रेट भइरहेको थियो। शिलोङमा शिलोङ स्टेटको प्रेयरको लागि गएको छ उनीहरू। उसले एउटा भिजन राखेको छ, नेसन्स प्रेयर भनेर, इन्डिया नेसन्स प्रेयर भनेर, जग्गा जग्गा स्टेट स्टेटमा गएर प्रार्थना गर्ने। 4वटा स्टेट भइसक्यो उसले प्रार्थना गरिसकेको। अब आगामी दिनमा अरुणाचल जाँदैछन् उनीहरू। यसरी गर्दै विभिन्न ठाउँ विभिन्न जग्गा उनीहरू प्रार्थना गर्ने। मण्डली ठुलो छ, सेवाकाई गरिरहेको छ। हालेलुया भन्छ नि, उस पर टकराओ कि चाहिँ त्यो टुक्रेर खतम हुन्छ कि चाहिँ त्यो बजेर जान्छ, दुईटामा एउटा चाहिँ हुन्छ, कि टुक्रेर खतम हुन्छ कि बज्रेर चकनाचुर हुन्छ। प्रभुको राज्यमा चाहिँ त्यस्तो खालको कुरा छ। हालेलुया। धेरै मान्छेहरू बन्नेको छ, धेरै मान्छे। हाम्रो मार्टिन सर हेरौँ, ब्रेड टावर आयो, प्लाटले ठोक्यो मसँग, जुरुक उठिगयो। अहिले हो के अरे वेल लाइफको बाइबल कलेजको चाहिँ ऊ एउटा कर्मठ एउटा टिचर भएर बसेको छ। प्रभुको काममा कति चेला जन्मिसकेको छ। बहुत मान्छे जो ठोकिए प्रभुको राज्यमा उनीहरू चेला भएर उठेको छ। र म आज तपाईँलाई बताउन चाहन्छु, खेद्ने नै थुप्रै हुन्छ तपाईँलाई। मेरो जीवनमा पनि खेद्ने थुप्रै छ। खेद्नेहरू चाहिँ हारेको, जसले खेद्छ नि तिनीहरू चाहिँ हारेको। जसले दोष लाउँछ तब तिनीहरू हारेको नि। लाटा र लटेप्रालाई खेद्छ, जो लाटो छ कुरा बोल्न जान्दैन त्यसलाई खेद्छ, खेद्दैन नि। तर बाटो मान्छेहरू, फ्रन्टमा देखा परेको मान्छेहरू, सिधा जो इमान्दारसँग सेवकाई गरिरहेको छ उनीहरूलाई खेदिरहेको हुन्छ। आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ प्रभुको राज्य र प्रभुको बाटोमा हिँड्नुहोस्। बाटो पाइएको छौँ, सत्य पाएको छौँ, जीवन पाएको छौँ, त्यसमै लागिरहौँ। त्यही नै हाम्रो लागि चाहिँ उद्धारको बाटो छन्। त्यही कुरोले हामीलाई माथि पुऱ्याउँछ। कतिले थुके मलाई, थुक, म त माथि छु त, कहाँ तल छु त, हेर्दा पो तल बसेको छु त, तर जुन लेभलमा छु नि म माथिल्लो लेभलमा छु। जसले थुक्छ नि आफ्नो अनुहार पर्छ, मलाई मतलबै छैन नि, मतलबै छैन। हामीलाई मतलब एउटै छ, यीशु मात्रै मतलब छ, अरू केही मतलब छैन। संसारको धनीभन्दा धनी मान्छे पनि घोडा टेक्छन्, गरिबभन्दा गरिब मान्छे पनि घोडा टेक्छन्, तर सबलाई समेटेर जाने काम हाम्रो हो। आमेन। परमेश्वरलाई धन्यवाद होस्। र यस कारणले गर्दाखेरि एउटा पापी मान्छेलाई क्षमा गर्नु सक्नुपर्छ। तपाईँको चर्च, तपाईँको मण्डलीमा आउला त्यस्तो खालकोहरू, तपाईँको चर्चमा तपाईँले कसरी डिल गर्नुहुन्छ, कसरी लिड गर्नुहुन्छ त्यस्तो व्यक्तिहरूलाई? कि तपाईँ पर पर बस्नुहुन्छ कि हामीलाई जुन तरिकाले प्रभुले उठाउनुहुन्छ नि त्यही तरिकाले हामी माथि जान्छौँ। हामीलाई कुनै अरू कुराले छुन सक्दैन। तपाईँको चर्चमा कस्तो मान्छे आउँदैछ अनि कसरी तपाईँले लिड गर्नुहुँदैछ, कसरी डिल गर्नुहुँदैछ। धरानलाई पनि धेरै प्रार्थना खाँचो छ। हामी जति नयाँ सृष्टिमा छौँ, मसीह येशूमा छौँ, हामीले उहाँको राज्यको काम चाहिँ गर्नुपर्छ। हालेलुया। अघि मात्र एउटा प्रभुदासले प्रचार गर्दै थियो क्या, ईश्वरको कुरा बताइदियो भने पनि ईश्वरले हाम्रो रोकिएको कुरा खोलिदिनुहुन्छ अरे क्या। तर हामी त बताउँदै बताउँदैन अरे नि त, दुईजना कि एकजना बताउँदैन अरे, अनि हामी आफै गाँठो परेर बसेको हुन्छौँ अरे। हामीले बताउनु पर्छ अरे, हाम्रो खुसी दिनुपर्छ। हामी नेपालीले चाहिँ छिटो लेखिहाल्छ अरे क्या, आज रमाइलो भयो भनेर, कमेन्टमा आज रमाइलो भयो भनेर। रमाइलो भनेको नि इङ्ग्लिसमा इन्जोयमेन्ट भनेर भन्छ। इन्जोयमेन्ट, इन्जोय हो नि त रमाइलो भनेको। त्यो चाहिँ यहाँको हो, यो खुसी भएको। तर रमाइलो अब लेख्नु छोड्नुपर्छ भने मैले। अन्त के लेख्नुपर्छ भन्दाखेरि प्रभुमा आज हामी खुसी छौँ, साह्रो खुसी र हर्ष भयो। खुसी र हर्ष चाहिँ यहाँबाट निकालेको हुन्छ। त्यो चाहिँ coming from of God, gladness and happiness भन्छ इङ्ग्लिसमा, होइन? हर्ष र खुसी चाहिँ प्रभुबाट आएको हुन्छ। जोय, आनन्द प्रभुबाट आएको हुन्छ। तर इन्जोय संसारबाट आएको हुन्छ। एउटा दामी बाजा बजाएन, आ क्या मजा आयो, के भन्छ, इन्जोयमेन्ट भयो नि त। एउटा दामी गीत गायो, भित्र लागेको छैन, यहाँ चाहिँ छुयो क्या, के हो त्यो? इन्जोयमेन्ट हो। रमाइलो भयो आज त, आज खानपिनमा रमाइलो भयो, आज डाँडाको प्रार्थना रमाइलो रमाइलो मात्रै भएछ, तल आउँदा आउँदा रमाइलो खतम हुन्छ, त्यो धमाइलो भइसकेको हुन्छ। खुसी बोकेर आऊ, खुसी, ग्ल्याडनेस, हर्ष बोकेर आऊ, आनन्द बोकेर आऊ, त्यो चाहिँ प्रभुबाट ल्याएको हुन्छ। त्यो चाहिँ प्रभुबाट ल्याएको हुन्छ। खुसी, हर्ष र आनन्द चाहिँ प्रभुबाट ल्याएको हुन्छ। हामी नयाँ सृष्टिको मान्छेहरू चाहिँ खुसी बोक्ने मान्छेहरू हौँ, रमाइलो बोकेर हिँड्ने मान्छे होइन। यो मान्छे त रमाइलो छ हौ, मान्छे त्यो मान्छे रमाइलो मात्रै हो, त्यो मान्छे रुन्छे पनि हो नि, उसलाई दाउ पऱ्यो रुन्छ पनि, रमाइलो मात्रै कहाँ छ हौ, बेला बेला उसलाई दुःख पर्दा रुन्छ, घरिघरि निराश पनि हुन्छन्। तर खुसी चाहिँ नि प्रभुबाट बगेको हुन्छ, आनन्द प्रभुबाट बगेको हुन्छ, हर्ष प्रभुबाट बगेको हुन्छ। यसकारण हामी नयाँ सृष्टि हुनेहरू, प्रभुमा नयाँ सृष्टि हुनेहरू चाहिँ हामी प्रभुमा आनन्द पाउनुपर्छ। आमेन। सेकेन्ड कुरा, हामीले कसैलाई जजमेन्ट गर्नु हुँदैन, त्यो मान्छेलाई दोष लाउनु हुँदैन, कसैमाथि अम्ली नठडाउ, तिमीलाई पनि अम्ली ठडाउँदैन। हालेलुया। आजको वचनमा तपाईँ सबैजनालाई आशिष दिएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान पिता, पुत्र यीशुको नाममा धन्यवाद। आजको दिन जो तपाईँले हामीलाई दिनुभयो, अनि हाम्रो साप्ताहिक हाम्रो सङ्गति प्रार्थनामा तपाईँको उपस्थिति हाम्रो बिचमा छ। हामी टुटेर फुटेको अवस्थामा जोड्ने प्रभु चाहिँ तपाईँ हुनुहुन्छ। धार्मिकतामा खडा गर्ने प्रभु पनि तपाईँ हुनुहुन्छ। लड्दै गरेको ठाउँमा उठाउने प्रभु तपाईँ हुनुहुन्छ। दोष र दाग लागेको ठाउँमा रगतले मेटिने, तपाईँको लहुले धुने परम प्रभु परमेश्वर पुत्र यीशु मसीह तपाईँ हुनुहुन्छ। धेरै मान्छेले प्रभु हामीलाई खनी पठायो, धेरै मान्छेले प्रभु नराम्रो कुराले हाम्रो जीवनमा गोडी पठायो, धेरै मान्छेले हाम्रो जीवनमा जबरजस्ती प्रभु सामा उमार्न खोजे। तर प्रभु तपाईँले हामीलाई जुन बिउ बिचान हाम्रो भित्र छर्नु भएको छ, त्यो सत्यता बिचान बिउ चाहिँ हाम्रो जीवनमा उम्रिने रहेको छ। हामी तपाईँलाई धन्यवाद भन्छौँ। हामी सामाको सन्तानहरू होइनौँ, हामी फसलको सन्तानहरू हौँ। हामी ख्रिस्टमा नयाँ भएको छौँ। हामीलाई तपाईँको धार्मिकता सिकाउनुहोस्, तपाईँको व्यवस्था होइन। हामी त्यो व्यवस्था कुरालाई होइन प्रभु, तर तपाईँको धार्मिकता कुरालाई हामी जान्न चाहन्छौँ। तपाईँको वचनले भन्छौँ, तपाईँको धार्मिकतामा चाहिँ हामीलाई तपाईँले शान्ति दिनुहुन्छ। तपाईँको धार्मिकतामा तपाईँले हामीलाई आनन्द र खुसी र हर्ष दिनुहुन्छ। तपाईँको धार्मिकतामा प्रभु हामीलाई जिउने अधिकार दिनुहुन्छ। तपाईँको धार्मिकतामा चाहिँ हामीले अनुग्रह पाएको छौँ। त्यो अनुग्रह चाहिँ प्रशस्त हामीसँग रहिरहेको होस्। हामी त्यो अनुग्रहको कवाजभित्र बस्न चाहन्छौँ। त्यो अनुग्रहभित्र प्रभु तपाईँको पखेटाले हामीलाई ढाकिदिनुहोस्। त्यो अनुग्रहभित्र प्रभु तपाईँको आफ्नो दूतलाई कडा सुरक्षा गर्नुको लागि हामीलाई सहायता पठाउनुहोस्। त्यो अनुग्रहभित्र प्रभु तपाईँका दाहिने हातले हामीलाई समात्नुहोस्। त्यो अनुग्रहभित्र प्रभु हाम्रो अपुग र घटी कमीलाई प्रशस्तै रूपले प्रभु आज सबै कुरो प्रभु आज पुरा गरिदिनुहोस्। तपाईँको व्यवस्थाले पुरा गरेको होइन, तपाईँको अनुग्रहले पुरा गर्दछ। ख्रिस्ट येशूको अनुग्रहमा सबै अभावहरू, सबै खाँचोहरू, सबै नमिलेको कुराहरू, सबै असम्भवहरू पनि सम्भव भएर जाँदछन्। प्रभु हामी त विश्वास गर्दछौँ। तपाईँको वचनमा लेखिएको छ, उहाँको अनुग्रहले तिमी माथि शान्ति ल्याओस् भनेको छ। त्यो शान्ति हामीभित्र प्रभु पुरा हुनु परेको छ। हामी त्यो शान्तिमा पुरिनु परेको छ। हामीलाई त्यो आनन्दमा पुरिनु परेको छ। हामी धन्यवाद भन्छौँ प्रभु। पिताको घर मण्डलीमा आजको वचन सुन्न आउने हरेक माथि तपाईँको शान्तिले बास गरोस्, हरेक माथि खुसी र आनन्दले बास गरोस्, हरेक माथि हर्षले बास गरोस्। हामी प्रार्थना गर्छौँ मेरो बाबु, यो समय तपाईँबाट हामीले पाएको छौँ। पिता, हामी तपाईँलाई धन्यवाद नदिकन सक्दैनौँ। जसरी प्रभु यो मण्डली सुरु गर्नुभयो, मण्डलीमा हामीलाई तपाईँले राख्नुभएको छ प्रभु, हामी जो जस्तो छौँ तर तपाईँको आराधनामा प्रभु हामी भरिन चाहन्छौँ। तपाईँको वचनको शिक्षामा उभिन चाहन्छौँ। तपाईँको वचनमा प्रभु हामी, ओ प्रभु हामी आफ्नो जीवनको घर बनाउन चाहन्छौँ। हामी संसारको शिक्षा र संसारको रमाइलो कुरा र संसारको रङमञ्चमा हामी हाम्रो जिन्दगीको घर बनाउँदैनौँ, तर तपाईँ ख्रिस्ट येशूको वचनमा हामी घर बनाउन चाहन्छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ। आजको सङ्गतिमा आशीर्वाद देऊ, आजको सङ्गतिमा आशीर्वाद देऊ। सबै महिमा, आदर, इज्जत प्रभु तपाईँलाई चढाउँदछौँ। कतिजना आज आउन सकेनन्, उनीहरूलाई हामी प्रार्थनामा याद गर्छौँ। प्रभु उनीहरूमाथि अनुग्रह गरिदिनुहोस्, उनीहरूमाथि तपाईँको प्रभु कृपाले भरिदिनुहोस्। जो जति प्रभु आजको दिनमा वचन सुन्न आएको छन्, येशू मसीह तपाईँको सुप्रिम कलिङमा उनीहरूलाई बोलाउनुहोस्। तपाईँको सुपरनेचरल वर्डले तपाईँले भरेको छौ, तपाईँले उनीहरूलाई आनन्द दिनुहोस्। धन्यवाद प्रभु, सब थोक तपाईँको हजुरीमा राख्दछौँ। उपरान्त समय हामी आजको सङ्गतिलाई हामी क्लोज गर्नुभन्दा पहिला, आजको सेवालाई यहाँबाट हामी बिदा भएर जानुभन्दा पहिला प्रभु यीशु मसीह हाम्रो प्राण अनि आत्मा शरीरलाई हामी तपाईँको हातमा सुम्पिन्छौँ र हाम्रो योजनाहरू तपाईँको हातमा जिम्मा दिन्छौँ। आगामी दिनको प्रत्येक योजनाहरू प्रभु, भोलिदेखि हुने योजनाहरू सबै तपाईँ प्रभुको हातमा जिम्मा दिन्छौँ। हरेक पाइला पाइला खुड्किलो खुड्किलोमा तपाईँ परमेश्वरले हाम्रो प्लानहरूमा, हाम्रो योजनामा सफलता दिनुहोस् भनी प्रार्थना गर्दछौँ। हाम्रो जीवनबाट महिमाको नदीहरू बगोस्। हाम्रो जीवनबाट प्रभु तपाईँ परमेश्वरको ग्रेस अनुग्रह प्रभु भरेर पोखियोस्। मानिसप्रति सेवा दिनुको लागि, आत्मामा उचालिनुको लागि तपाईँ परमप्रभु नै हामीसँग भइबक्सोस् अनि हाम्रो लागि खुरुन्दार स्वर्गदूतहरू पठाउनुहोस्। परमेश्वरको आत्माले हामीलाई नयाँ शक्ति, नयाँ सामर्थ्यले, नयाँ ऋतुले, नयाँ अभिषेकले हामीलाई डोर्याउनुहोस्। प्रभु आजसम्म तपाईँले दिनुभएको अभिषेकको लागि धन्यवाद, यो समयको लागि धन्यवाद। भोलिदेखि हामी जब हिँड्छौँ भने तपाईँको नयाँ अभिषेकमा अनि नयाँ ऋतुमा, नयाँ शक्तिमा, नयाँ काममा हामी हिँड्न सकौँ र हाम्रो प्रत्येक योजनामाथि सफलता दिने प्रभु तपाईँ हामीसँग भइबक्सिनुहोस्।
पसिआएको हरेक व्यक्तिलाई येशूको नाममा अभिषेक गर्नुहोस् अनि तपाईँ येशूको नाममा सामर्थ्य दिनुहोस् र अभिषेक गरेर हरेकलाई शान्ति दिनुहोस्। सबै कुरालाई धन्यवाद, स्वर्गीय आशिष माग्दछौँ। परमेश्वर पिता, तपाईँको अगापे प्रेम, ख्रिस्ट येशू तपाईँको अनुग्रह, पवित्र आत्मा तपाईँको शान्ति, सहभागिता, सङ्गति पिताको घर मण्डलीमा पसिआएको प्रत्येक व्यक्तिसँग, प्रिय लोकसँग, प्रभु हाम्रो मिनिस्ट्रीसँग जोडिने प्रत्येक व्यक्तिसँग, भूमण्डलमा बस्ने प्रत्येक प्रिय रगत, तपाईँको रगतले किनेको प्रिय व्यक्तिसँग, राष्ट्र मण्डली राष्ट्र प्रेयर टावर, विश्व मण्डली विश्व प्रेयर टावरसँग जबसम्म यीशु तपाईँ दोस्रो आगमनमा हामी सबैलाई उठाउन आउनुहुन्न तबसम्म सधैँभरि बनिरहेका होस् येशू मसीहको नाममा।
आमेन।
जय मसीह सबलाई।